किनभने म आमाले जन्म दिनुभयो, तर पनि मलाई रोगले च्याप्यो, आमाले छोडेर जानुभयो। तसर्थ यहाँहरूले सहयोग गरेर मैले पुनर्जन्म पाएँ भने तपाईँहरूलाई मैले भगवान् सम्झिनेछु र तपाईँहरूको साथ सहयोगको मैले ठुलो अपेक्षा गुण कहिले तिर्नु नसके पनि मैले आजीवन बिर्सने छैन।
भरि औषधिहरू छन् यहाँ।
औषधि छ, यो सबै मेरो औषधि। यो औषधिको वेट हेर्दाखेरि चाहन्छन् के अरे एक महिना औषधि जाने 500 के अरे आधा केजी जति छ। उहाँ र मेरो त्यस्तो हुनुको कारण के थियो भने अब म छोरा मान्छे भएर घरमै बस्ने कुरो भएन, रोजीरोटी वैदेशिक रोजगारमा म पनि गएको थिएँ। साथै त्यो पिरियडमा उहाँले दोस्रो बिहे गर्नुभयो।
बिहे गरेको कति समयमा छुट्नुभयो यहाँहरू?
भयो होला 8-9 वर्ष, 7-8 वर्षको पिरियडमा छुट्यो होला।
बालबच्चाहरू तपाईँको?
दुईवटा छोरी छन्।
दुईटा छोरी गाउँमै हुनुहुन्छ।
ठुलो।
दर्शकबिन, यिनै झलकहरूसँगै तपाईँले आजको विषयवस्तु थाहा पाइसक्नु भएको छ। यति बेला हामीसँग लालकुमार राईजी हुनुहुन्छ, यहाँलाई कार्यक्रममा स्वागत छ।
नमस्कारहरूलाई।
यहाँको परिचय घर परिवार तर्फबाटै म अघि बढ्न चाहन्छु। यहाँको घर?
मेरो जन्मस्थल खोटाङ जिल्ला केपिलासगढी वार्ड नम्बर 1, साबिकको वार्ड चाहिँ पुरानो चाहिँ फेदी गाविस वार्ड नम्बर 7 भनिन्थ्यो। र मेरो परिवारको बारेमा चाहिँ म स्पष्ट कसरी गराउन चाहन्छु भने मेरो आमा हुनुहुन्थ्यो, श्रीमती हुनुहुन्थ्यो, तर आमा के अरे 1.5 वर्ष अगाडिबाट क्यान्सर पीडित हुनुहुन्थ्यो। अस्ति भदौमा, विगत भदौमा खस्नुभयो। र मेरो श्रीमती चाहिँ आजभन्दा 17-18 वर्ष पहिल्यै दोस्रो बिहे गरेको, अनि उसले दोस्रो बिहे गरेर गएको हो। अनि म नानीहरूसँगै बसिरहेको छु।
हजुर अलिकति रोगी पनि हुनुहुन्छ, तपाईँलाई अलिकति बिरामी पनि हुनुहुन्छ। खास यहाँलाई भएको चाहिँ के हो? दर्शकहरू मिडियामा यहाँ पहिलोचोटि पनि आउनु भएको छ, यस विषयमा पनि थोरै जानकारी दिनुहोस् न।
यो बारेमा म के अरे आमा बिरामी हुँदा हुँदै आमाको उपचार गराउँदा गराउँदै मलाई अस्ति भदौबाट प्यारालाइस भयो। प्यारालाइसको औषधि खाँदै थिएँ मैले। आमा उपचार गराउँदा गराउँदै मलाई भदौमा चाहिँ प्यारालाइस भयो। यो दाहिनो शरीर चाहिँ पुरै केही थाहा नपाउने र थाहा नपाएपछि मैले यहाँ तराई झरेर बहिनीहरूकोमा रहेर दबाई खाँदै थिएँ।
हजुर,
अनि आमा पनि बित्नुभयो दबाई खाँदा खाँदै। दुःखको कुरो त के भन्नुपर्छ भने अब देश विदेशमा रहने देश विदेशमा रहिगए, तर आमा बित्यो भदौबाट अहिलेसम्म 6-7 महिना भयो, तर मैले आमाको संस्कार गर्नु सकेको छुइनँ। किनभने संस्कार सकियो तर मैले आमालाई माटो दिन सकेको छुइनँ, किनभने मेरो बिरामले गर्दा
आमा पनि रहनु भएन र यहाँको स्वास्थ्य अवस्था पनि बिग्रियो। खास प्यारालाइस सँगसँगै अरू पनि केही तपाईँलाई?
प्यारालाइस भयो। त्यहाँबाट औषधि खाँदा खाँदै यो फागुन लागेपछि मलाई सबै खानेकुरा बन्द हुँदै गयो। खानेकुरा गनाउँदाखेरि वाक वाक हुन थाल्यो र फागुन 8-9 गतेको पिरियडमा म विराटनगरको नोबेल हस्पिटलमा गएँ। नोबेल हस्पिटलमा गएर हामीले चेकअप गर्दाखेरि चाहिँ मेरो दुइटै किडनी फेल भएको रिपोर्ट आयो र त्यहाँबाट मैले अहिले मृगौला पीडित छु, कि किडनी पीडित छु, रोगी।
अहिले दुईवटै किडनीले तपाईँको काम गरेको छैन।
हजुर सर।
खासमा यसको उपचार गर्न कति लाग्छ, के लाग्छ भन्नुभएको छ हस्पिटलबाट?
अब यसको उपचारको बारेमा त हस्पिटलले के भन्नु भनेको छ भने आफ्नो मान्छेले दियो भने अब खोइ अब सुनेको छु अब 12-14 लाख लाग्छ कि 6-7 लाख चाहिँ डिपोजिट मात्रै लाग्छ, यस्तै यस्तै कुरा सुनेको छु। अब गरिएको छैन, किनभने अब अहिलेसम्म स्पोन्सर गर्ने मान्छे पनि छैन। अब दिँदाखेरि आमा बाउले मिल्ने अरे विशेष, अब कसैले दियो भने त हुने हो, तर आमा पनि हुनुहुन्न, बाउ पनि नरहेको। बाउ चाहिँ र जीवित चाहिँ हो, तर 12, 18, 20 वर्षदेखि उहाँ पनि सम्पर्कविहीन हुनुहुन्छ।
उमेर बढी भएको कारणले बुवाले राख्न पाउनु भएन। खासमा यो आफ्नो मान्छेले दियो भने चाहिँ 8-10 लाखमा दुवै किडनी एउटा भनेपछि दुईवटा आफ्नैले दिए पनि 20 लाख रुपियाँ लाग्यो।
एउटा हुन्छ, प्रत्यारोपण हुन्छ, न्यून नहुँदाखेरि पनि हुन्छ।
यदि पूर्ण रूपमा बाहिरबाट हाल्नुपर्ने भयो भने चाहिँ कति खर्च के लाग्छ भन्नुभएको छ?
अब बाहिर त अब यहाँ चाहिँ नेपालमा चाहिँ किनबेचको चाहिँ उ रहेन रहेछ, यसको चाहिँ प्रावधान रहेन रहेछ। हस्पिटल मैले बुझेअनुसार यो अवैधानिक हुन्छ, अब किन्नु पाइँदैन। अब जस्तै अब कहीँ कतै जस्तै अब सुनेको थिएँ इन्डियातिर किन्नु पाउँछ अरे भन्ने कुरो, त्यो चाहिँ अब लिने दिनेमा अब लिनेले कति लिने, दिने कति दिने, त्यो
हो त, यहाँ प्यारालाइसको पनि यहाँ पीडित हुनुहुँदैछ र किडनी पनि फेल भएको रहेछ।
फाल्टै एक्चुली थाहा भएको छैन। हजुर हजुर।
खासमा यहाँको उपचार गर्नको लागि अहिले मेन समस्या भनेको आर्थिक अवस्था।
एकदम आर्थिक अवस्था समस्या छ मेरो। जस्तै म जति भएको पहिला झिटो झाम्टो पनि सबै आमाको 1.5 वर्षको क्यान्सर उपचारमा सिधाइयो र मेरो डायलिसिस गर्नुपर्ने थियो। अस्ति फागुनबाटै लगातार गर्नु भन्नुभएको थियो, तर फागुनबाट मैले अहिलेसम्म एक महिना पिरियड डायलिसिस गर्नु रोकिएँ। किन भन्दाखेरि मसँग आर्थिक नभएको कारण र यति बेला मसँग साथीहरूले साथ दिइरहनु भएको छ। यसो साथीहरूले कहीँ कतैबाट चाहिँ जुटाइरहनु भएको छ। तसर्थ मेरो डायलिसिस वीर हस्पिटलमा, अहिले वीर हस्पिटलमा
कुन हस्पिटलमा अहिले उपचार गराउँदै हुनुहुन्छ? वीर हस्पिटलमा। वीर हस्पिटलमा साथी सङ्गीहरूबाट सहयोग उठाइरहनु भएको छ।
उठाएर अहिले डायलिसिस गरिरहेको छु।
कति जति सकियो अहिलेसम्म यहाँको उपचार गर्दा पैसा खर्च कति जति लाग्यो?
अब मेरो अहिलेसम्ममा यहाँ काठमाडौँ आएर मात्रै पनि मेरो चाहिँ हिसाब गर्दाखेरि 60-70 हजार पुगिसक्यो। किनभने डायलिसिस त्यहाँ मेडिकल वीर हस्पिटलमा सबै सामान भित्र रहन्छ, अब बाहिर जा आइजा, अब त्यहाँ जानु पऱ्यो, गाडी भाडा चाहियो, गाडीमा हिँड्ने कुरो भएन, ट्याक्सीमा जानु पऱ्यो। डायलिसिस गरेको यो थर्किँदो रहेछ, अनि ट्याक्सीमा सुरक्षित तरिकाले जानु पऱ्यो। त्यसर्थ मेरो 1 लाख जति भइसक्यो र बिराटनगर यताउता गएर मलाई 3 लाख जति ऋण लागिसकेको छ।
3 लाख रुपियाँ ऋण लगाइसक्यो।
अनि साथीहरूले अहिले चाहिँ यहाँ चाहिँ ऊ गराउनु भएको छ, यसो चाहिँ यताउता जुटाएर उपचार भइरहेको छ मेरो।
र यहाँको श्रीमतीले पनि आजभन्दा 17-18 वर्ष भन्नुभयो छोडेर जानुभयो।
हजुर,
खास के कारणले छोड्नु भएको थियो तपाईँको समस्या?
उहाँ र मेरो त्यस्तो हुनुको कारण के थियो भने अब म छोरा मान्छे भएर घरमै बस्ने कुरो भएन, रोजीरोटी वैदेशिक रोजगारमा म पनि गएको थिएँ। तसर्थ त्यो पिरियडमा उहाँले दोस्रो बिहे गर्नुभयो।
बिहे गरेको कति समयमा छुट्नुभयो यहाँहरू?
भयो होला 8-9 वर्ष, 7-8 वर्षको पिरियडमा छुट्यो होला।
बालबच्चाहरू तपाईँको दुईटा छोरी गाउँमै हुनुहुन्छ।
दुईवटा छोरी छन्। ठुलो छोरी बिहे गरिसकिन्, सानै मैले पनि बिहे गरेँ। अब किनभने आमा 39 साल भएछ
अहिले उमेर कति भयो तपाईँको उमेर खासमा? 39 वर्षको हुनुभयो। एउटी छोरीको बिहे भयो, एउटी सानी।
सानी। अब सानो भन्दा पनि अब आमा बिहे गरेकै 17-18 वर्ष, 16-17 वर्ष होइन, 20 वर्षको छ, 20 प्लस भयो छोरीको उमेर, सानो छोरीको।
ए भनेपछि
उसले यसो आफ्नो झुप्री हेरेर बस्नु भएको छ नानीले।
अहिले मेन समस्या आर्थिक अवस्थाको रहेछ।
आर्थिक
अहिले इन्कम पनि अब खासै कहीँबाट भएन होला। के कहीँबाट सहयोगहरू आउने, कसैले गर्ने अभियान कसैले चलाउने के गर्नु भएको छ कि?
छैन छैन। अब साथीभाइले अब अभियान चाहिँ चलाउने गर्नु भएको छ, अब चलाउँ भन्नुभएको छ, तर के कति हुन्छ एक्चुली यति नै हुन्छ भन्ने थाहा छैन। गरी चाहिँ रहन गर्दै चल्दै चाहिँ छ। जो अब बचाउ अभियान नै अब चलाउनु भएको छ यहाँ काठमाडौँमा साथीहरूले, हाम्रै खोटाङको हाम्रै गाविसको, जस्तै हाम्रो वार्डको अहिले त पहिला गाविस भने त अहिले हाम्रो त त्यो गाविस, पहिला गाविस त एउटा वार्ड भयो, तर त्यो हाम्रो वार्डको साथीहरूले यहाँ चाहिँ यसो आर्थिक एउटा चाहिँ समिति बनाएर उहाँले गर्दै हुनुहुन्छ।
तपाईँको छरछिमेकीहरू, छिमेकी पनि त हुनुहोला नि, घर वल्तिर पल्तिर दाजुभाइहरू, उहाँहरूबाट त्यस्तो केही ठुलो सहयोग केही गर्नु भएको छैन कि के छ आफन्तहरूबाट?
आफन्तहरूबाट सहयोग भइरहेछ, त्यो सानोतिनो भइरहेको अब हुँदैछ, अब हुने गर्छ अब त भनिरहनु भएको छ, यति नै म गर्छु भनिरहनु भएको छैन।
भनेपछि अब यहाँलाई रकम चाहिँ कति भए चाहिँ यहाँको उपचार हुने भयो खासमा?
अब रकम आर्थिक त अब खोइ अब किडनी पनि किन्नै पर्ने भएकोले गर्दाखेरि किडनीको मूल्य अब प्रत्यारोपण गर्नलाई किडनी किन्नै पर्ने भयो। कसैले अब दान दिए त स्पोन्सर गर्दा सजिलो हुने थियो कि सहज हुन्थ्यो होला, तर यतिमै हुन्छ भन्ने ग्यारेन्टी भएको छैन, किनभने किन्नु पऱ्यो, किन्ने लिने दिने।
जे होस् यति उति लाग्छ भन्ने थाहा छैन र धेरै लाग्छ भन्ने चाहिँ थाहा भयो भनौँ न।
हजुर सर, थाहा छ, धेरै नै लाग्छ भन्ने चाहिँ विश्वास भइसक्यो। किनभने त्यो चाहिँ अब बजारमा चाहिँ खसी बोका बेचे जस्तो किडनी चाहिँ नपाइँदो रहेछ भनेपछि यो गाह्रो भयो सर।
भनेपछि अहिले औषधिहरू पनि खाँदै हुनुहुन्छ, टेबलभरि औषधिहरू छन् यहाँ।
हजुर, औषधि छ, यो सबै मेरो औषधि, यो औषधिको वेट हेर्दाखेरि चानचुन के अरे एक महिना औषधि चाहिँ 500 ए आधा केजी जति छ
आधा केजी औषधिले पनि यहाँलाई थोरै गलाए जस्तो देखिन्छ।
एक महिनाको। हजुर, त्यस्तै छ सर। हजुर, किनभने औषधि डोजले गर्दाखेरि मलाई निकै थकित बनाएको पनि मैले महसुस गरेको छु।
अब अहिले यो प्यारालाइसिसको चाहिँ कस्तो हुँदैछ तपाईँको? एकतिरको हात यो हर नचल्दो रहेछ,
हातहरू चलिरहेको छ, तर अलिअलि कस्तो छ भने दुख्ने झमझमाउने चाहिँ छ, तर पनि अब त्यसलाई चाहिँ अब यथावत राख्दै पनि मैले चाहिँ विशेष किडनीलाई चाहिँ मैले उ गरिरहेको छु। म किडनीपट्टि चाहिँ मलाई
के बढी दुख्ने हुन्छ कि खासमा के हुँदो रहेछ यो?
झमझमाउने अनि मेरो चाहिँ कस्तो छ भने झमझमाउने दुखी अनि निदाइ निदाए जस्तो भइरहेको, जस्तो कहिलेकाहीँ मान्छे बस्दाखेरि खुट्टा अप्ठ्यारो हुँदा खुट्टा निदाउँछ, त्यो पाराको भइराख्ने।
ए, यो झमझमाउने, थाहा नपाउने, यो किडनीको चाहिँ समस्या दुख्ने त्यस्तो के हुँदो रहेछ?
हजुर, थाहा नभए।
खास समस्या के हुँदो रहेछ?
मलाई यो किडनीको समस्या मैले मेरो अनुभव म कस्तो भएको मैले थाहा पाएँ भने सास फेर्नु गाह्रो, खानु अमान हुने, यस्तै यस्तै भयो। जस्तो यो बसिरहँदा यो ढाडहरूमा चाहिँ खोर्सानीले पोले पोले जस्तो खालको महसुस हुने।
समस्या
हजुर, त्यस्तो खालको महसुस गरेँ मैले।
खानाहरू त राम्रै रुच्छ।
अहिले के डायलिसिस गर्नु थालेपछि यसो रुचिरहेछ खाना। त्योभन्दा पहिला यो किडनी समस्या भने खानाको नाम त बमिट हुँदो रहेछ, खाना खानु मन नलाग्दो रहेछ।
ठिकै छ। यति बेला हामीलाई धेरै दर्शकहरूले हेर्दै पनि हुनुहुन्छ र पछिल्लो समयमा सामाजिक सञ्जाल नेपालीहरूको ठुलो मन पनि देखिएको छ। तपाईँको दुःख, तपाईँको पीडा हाम्रा दर्शकहरूले बुझेर यहाँहरूलाई सहयोग पनि गर्नुहुन्छ होला। के भन्नुहुन्छ दर्शकहरूलाई, हामीलाई यति बेला हेर्दै रहनुहुने दर्शक श्रोताहरूलाई?
यो देश विदेशमा छरिएर देश तथा विदेशमा रहनुभएका चेली दाजुभाइ तथा दिदीबहिनीहरूलाई, सङ्घ संस्थाहरूलाई उहाँहरू धेरै हामी नेपालीको मन ठुलो छ भन्ने मलाई राम्रो हिजो हामीले कसैलाई सहयोग गरेको उहाँले मलाई सहयोग गर्नुहुन्छ र पुनः नयाँ जन्म दिनुहुन्छ। मलाई जन्म त आमाले दिनुभयो, तर पुनर्जन्म साथीभाइले दिनुहुन्छ भने मैले पूर्ण विश्वास गरेको छु।
तपाईँको यो पीडा यति बेला हाम्रो दर्शक श्रोताहरूले देश विदेशबाट हेर्नुभएको छ। तपाईँलाई बचाउने हामी पनि सक्दो पहल गर्नेछौँ। यहाँको उपचारमा लाग्ने खर्चहरू आजैदेखिबाट हामीहरू जुट्नेछौँ। यहाँ आफूलाई धैर्य धारण गर्नुहोला, औषधिहरू टाइममा खानुहोला।
अवश्य हजुर,
यहाँ त्यति धेरै बोल्न नसक्ने अवस्थामा पनि हुनुहुँदो रहेछ, यहाँलाई बोल्दाखेरि पनि।
किनभने म आमाले जन्म दिनुभयो, तर पनि मलाई रोगले च्याप्यो, आमाले छोडेर जानुभयो। तसर्थ यहाँहरूले सहयोग गरेर मैले पुनर्जन्म पाएँ भने तपाईँहरूलाई मैले भगवान् सम्झिनेछु र तपाईँहरूको साथ सहयोगको मैले ठुलो अपेक्षा गुण कहिले तिर्नु नसके पनि मैले आजीवन बिर्सने छैन।
ठिकै छ, हामी तपाईँलाई सहयोगको लागि हामी अपिल पनि गर्नेछौँ र यहाँ धेरै बोल्दाखेरि पनि अलिकति अप्ठ्यारो भएको महसुस मैले गरेको छु र केही समयपछि फेरि यहाँसँग हामी कुराकानी गर्न आउनेछौँ। आजको लागि हाम्रा दर्शक श्रोताहरूलाई पूर्ण रूपमा सहयोग गरिदिनको लागि, यहाँलाई बचाउनको लागि अपिल गरिदिनको लागि पनि अनुरोध गर्न चाहन्छौँ। यहाँलाई धेरै धन्यवाद छ।
हस् त, धन्यवाद। सहयोगी मनहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। धन्यवाद।